वैज्ञानिक युग सुहाउँदो गुणस्तरीय शिक्षा प्रदान गर्न सफल पश्चिम नवलपरासीमा छुट्टै पहिचान बनाएको शैक्षिक संस्था हो कुमुदिनी। बर्दघाट नगरपालिका वडा नम्बर 4 मा रहेको कुमुदिनी इङ्ग्लिस बोर्डिङ स्कुलले गुणस्तरीय शिक्षा प्रदान गर्न अभिभावकलाई प्रशिक्षण गरेको छ। बालबालिकाको चौतर्फी विकासका लागि अभिभावक, शिक्षक तथा विद्यार्थी सबैको भूमिका अतुलनीय रहने गर्दछ। विद्यार्थीमा अन्तर्निहित रहेका प्रतिभा पहिचान तथा बाल मनोविज्ञान बुझेर शैक्षिक मार्गदर्शन दिन अभिभावक प्रत्यक्ष संलग्न हुनुपर्ने हुन्छ। बालबालिकाको एकल प्रयासभन्दा पनि सहभागितामूलक शिक्षण पद्धतिले बालबालिकाको प्रतिभा थप प्रस्फुटन हुने अवधारणा अनुरूप अभिभावक पनि प्रशिक्षित हुनु जरुरी रहन्छ। यसै अवधारणालाई आत्मसात गर्दै आयोजना गरिएको कार्यक्रमले अभिभावक समेत खुसी छन्।
पढ भन्छ, मेरो पालै आउन मम्मी म किन पढ्ने भन्छन् नानीले। त्यो कुराहरू नानीलाई अगाडि ल्याएर सोधपुछ गरिदिनु होला, केटाकेटी सबैलाई उस गरिदिनु होला। मलाई सोध्नुहुन्न, टिचरले फल्ना बच्चालाई तिमीले ह्यान्डराइटिङ सुधार, तिमी बस भनेर राखिदिनुहुन्छ, मलाई टिचरले हात उठाउनुहुन्छ भन्ने कुरा पनि नानीले गरिरहेकी छिन्। र यो आइडी कार्डको कुरा, यो आइडी कार्ड अहिलेको आइडी कार्ड भएन। अब बिहान टिचर हामीले घरबाट टेप लाएर पठाउने, साँझ घर जाँदा त्यो झरेकै हुन्छ के, फेरि भोलि बिहान टेप लाएर पठाउँदा त्यो घरिघरि त हामीले पनि गर्न सकिन्न। पैसा दिएछौँ हामीले पनि 350 दिनुभएको हजुरहरूले पनि अलिक राम्रो गरिदिनु पर्यो। त्यही भएर त्यही हो मेरो।
मैले अघि चिट पनि लेखेको छु म्याडमलाई। अब यो वर्तमान परिप्रेक्ष्यमा होइन, अलिकति आर्थिक मन्दीको कारणले गर्दा सबै गार्जियनहरूलाई अलिकति थिचरेको छ होइन। अब कतिका अब मान्छेहरू अब वैदेशिक रोजगार मान्छे फर्किसक्नु भएको छ, कतिको व्यापार व्यवसाय चौपटमा छ है। अब यसै उसलाई चाहिँ मध्यनजर राखेर अब भनौँ न हाम्रो एउटा समूहको अब संस्था पनि होइन, एउटा हाम्रो व्यक्तिगत संस्था हो, यसमा केही दुई चार पैसा हेर्न सकिन्छ कि भन्ने मेरो अपेक्षा छ। यसमा त्यो हुन सक्यो भने हामी आभारी हुन्थ्यौँ, यस विद्यालयप्रति हामी धन्यवादको पात्र हुन्थ्यौँ भन्ने मेरो जिज्ञासा छ। अरू त समग्रमा त पढाइहरू एकदम राम्रो छ है, पढाइको लागि यसमा मैले केही कमी मान्दिनँ, बच्चा राम्रै छ। मेरो नानी यहाँ 1बाट पढ्न सुरु गरेको 1 र 2 3सम्म आइपुग्दाखेरि उसको पर्फर्मेन्स राम्रो छ, अझै राम्रो हुँदै जाओस् भन्दै।
2050 सालदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको विद्यालयमा हाल 1500 भन्दा धेरै बालबालिकाहरू अध्ययनरत रहेका छन् भने 100 जना भन्दा धेरै शिक्षक कर्मचारीले प्रत्यक्ष रोजगारी पाएका छन्। बाल मनोविज्ञान बुझ्न शिक्षक, अभिभावक तथा विद्यालय प्रशासनको महत्त्वपूर्ण भूमिका रहने हुँदा विद्यालयले युग सुहाउँदो शैक्षिक वातावरण तयार गर्न अभिभावकलाई प्रशिक्षण गरिएको विद्यालयका प्रधानाध्यापक रेशमीराज बस्यालले बताउनु।
हामीलाई थाहै छ हाम्रा नानी बाबुहरूको सामान्यतया भविष्यको जग बसाउने उमेर भनेको नै यही हो। एउटा शोधले, अनुसन्धानले के भनेको छ त भनेको यो साना नानीहरू 8 वर्षको उमेरसम्ममा झन्डै 80% कुराहरू सिकिसकेका हुन्छन्। अनि त्यो वर्गमा हाम्रा नानीहरू अहिले हुनुहुन्छ। अनि यो 8 वर्षको उमेरसम्ममा सिक्ने कुराहरूमा उहाँहरूले धेरै कुराहरू सिक्नुहुन्छ। इमिटेसनका कुराहरू, तपाईँहरूले गर्नुभएको घरमा गर्नुभएको व्यवहारका कुराहरू, शिक्षकले सिकाउनुभएका कुराहरू, त्यस्तै गरेर समाजमा चाहिँ भइगरेका शब्द शब्दावलीहरू जे जस्तो सुन्नुभयो त्यसलाई इमिटेट गरेर त्यसको अर्थ थाहा होस् अथवा नहोस् त्यसलाई टुक्रुक्क लिएर आएर उहाँले त्यही कुरालाई चाहिँ फेरि भन्ने काम गर्नुहुन्छ। त्यसैले बाल्यकालको शिक्षाको जग हाम्रो कुमुदिनी विद्यालयले बसाउन लागेको छ। तपाईँहरूको नानी बाबुहरूको साँच्चीकै शैक्षिक जगलाई मजबुत पार्नको लागि यो एक पक्षले मात्र सकिँदैन। यसको लागि मैले के अनुरोध गर्दछु भने नानीहरूलाई कम्तीमा घरमा शिक्षकहरूले दिनुभएका गृह कार्यहरूलाई घरमा थोरै सहजीकरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसमा केही कन्फ्युजन भयो, बुझिएन, केही कुराहरू चाहिँ थाहा पाउनु भएन भने पनि हाम्रो कोअर्डिनेटर म्याम अथवा चाहिँ त्यो तहका चाहिँ ग्रेड टिचरहरू हुनुहुन्छ, उहाँहरूसँग प्रत्यक्ष रूपमा सम्पर्क राखेर कम्तीमा पनि नानीको समस्या, बाबुहरूको समस्या के हो त भनेर त्यस कुरालाई अलिक गहिरोसँग अध्ययन गरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु। किनभने यो उमेर समूह, जुन उमेर समूहको बाबु नानीहरू हुनुहुन्छ, यो उमेर समूह भनेको अत्यन्तै क्रिटिकल एज, अर्थात् जुन एउटा चाहिँ आफ्नो जीवनको जग बसाउने उमेर।
जहाँ बच्चाले सानो हातले कलम समाउन सिक्नुहुन्छ, जहाँ बच्चाले पहिलो अक्षर चाहिँ कोर्न सिक्नुहुन्छ, जहाँ बच्चाले सामान्यतया शिष्टता र आचरणका कुराहरू सिक्नुहुन्छ, जहाँ बच्चाले समूहमा मिलेर बस्नुपर्छ र काम गर्नुपर्छ भन्ने कुरा सिक्नुहुन्छ, जहाँ बच्चाले एक अर्कामा सहयोग गर्नुपर्ने रहेछ भन्ने भावनाको विकासका कुराहरू सिक्नुहुन्छ। यसै गरेर उहाँहरूले माया सिक्नुहुन्छ, यसैमा रिस सिक्नुहुन्छ, बदलाको भाव सिक्नुहुन्छ। यी अन्य विभिन्न किसिमका कुराहरू सिकाइ गर्ने उमेर समूह नै यही हो। त्यसैले यो उमेर समूहलाई हामीले राम्रोसँग उहाँहरूलाई ट्रिटमेन्ट गर्न जानेनौँ भने, उहाँहरूलाई राम्रोसँग उहाँहरूको इच्छा र आकाङ्क्षा अनुरूप हामीले उहाँहरूको कार्य सम्पादन गर्न सकेनौँ भने भोलि गएर के हुनेछ त भन्दाखेरिमा ती नानी बाबुहरूले चाहे अनुरूपको भविष्य प्राप्त गर्न सक्दैनन्। त्यसको लागि हामी शिक्षक र अभिभावक दुवै दोषी हुनुपर्ने हुन्छ। त्यसैले हामीले त्यो दोष लिन चाहँदैनौँ र त्यो दोषबाट उम्किनको लागि शिक्षक, विद्यार्थी र अभिभावकको त्रिकोणात्मक सम्बन्ध हुनु आवश्यक छ र जरुरी छ। त्यसबाट बच्चामा भएका कमी कमजोरीहरू एकापट्टि भने अर्को तर्फबाट शिक्षकले गर्नुपर्ने दायित्व र शिक्षकमा भएका कमी कमजोरीहरू समेत त्यसबाट जानकारी हुने भएको हुनाले यी यावत कुराहरूलाई फेरि प्रशासनसँग आएर जोडिदिइसकेपछि हाम्रा नानी बाबुहरू पक्कै पनि अब्बल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, त्यसमा कुनै पनि दुई मत रहने छैन।
आजका बालबालिका भोलिका देशका कर्णधार हुन्। कलिला बालबालिकालाई किताबी ज्ञान मात्र भन्दा पनि व्यावहारिक तथा सामाजिक ज्ञानको पनि जरुरी पर्दछ। परिवार तथा समाजबाटै बालबालिकाले धेरै व्यावहारिक कुरा सिक्ने हुँदा घर तथा समाजमा बालबालिकालाई उचित हेरविचारको जरुरी रहने विद्यालयकी अध्यक्ष कमला शर्माले बताउनुभयो।
हजुरहरूको जुन सल्लाह सुझाव छ, हामीले सदा हजुरको सल्लाह अनुसारै हामीले विद्यालयलाई अगाडि बढाउँदै लानेछौँ। जस अन्तर्गत हामीले प्रत्येक अभिभावकसँग उठाएर प्रश्न सोध्न गाह्रो होला, तपाईँको राय सल्लाह लिन अलिकति अप्ठ्यारो होला भनेर हामीले चिटमा पनि लेखेर तपाईँहरूसँग तपाईँहरूका जिज्ञासा, तपाईँहरूका बच्चाहरूका राम्रा बानीहरू अथवा विद्यालयले केही सुधार गर्नुपर्ने कुराहरू हामीले लेखेर हजुर समक्ष दिएका छौँ। तपाईँले दिनुभएका जुन सल्लाह सुझाव छ त्यसलाई लिएर हाम्रो फेरि टिचरहरूसँगको बैठक हुन्छ। प्रत्येक तपाईँहरूका लेखाइलाई हामीले महत्त्वपूर्णका साथ छलफलमा ल्याउनेछौँ र तपाईँहरूले उठाएका कुराहरू हाम्रा अभिभावकज्यू दुईजनाले पनि भर्खर केही कुराहरू उठाउनु भएको छ, ती कुराहरूको विषयमा पनि हामीले विवेक रूपमा छलफल गरेर सुधार्नुपर्ने कुराहरू जति हामीले हाम्रो क्षमता अनुसार सुधार्न सक्ने कुराहरूमा सुधारेर जाने कुराहरूलाई पनि म अभिभावकलाई विश्वास दिलाउन चाहन्छु। यसै गरी हामी कक्षा अहिले थ्रीसम्मको अभिभावक भेला गर्ने क्रममा हामी अभिभावकज्यूहरू पनि कति कुरामा सही छौँ अथवा छैनौँ, हामीले हाम्रो दायित्व कति पुरा गर्न सक्यौँ अथवा सकेनौँ भन्ने कुरा पनि हामी यहाँ छलफल गर्न जरुरी हुन्छ जस्तो मलाई लाग्दछ। तसर्थ हामीले बच्चालाई किताबी ज्ञान मात्र होइन, उनीहरूलाई व्यवहारिक ज्ञान पनि दिनुपर्छ, अतिरिक्त क्रियाकलापहरू बढीभन्दा बढी दिनुपर्छ, जसले गर्दा उसको मानसिक रूपमा बृहत रूपले विकास हुँदै जाओस् भन्ने उद्देश्यले हामीले अहिले विद्यालयमा विभिन्न क्लबहरूको गठन गरेर विद्यार्थी भाइ बहिनीहरूलाई अतिरिक्त क्रियाकलापमा बढीभन्दा बढी चाहिँ सहभागी गराउने उद्देश्यले हाम्रा प्लानहरू बनेका छन्। अहिले हाम्रो शैक्षिक सत्र 2082 भर्खर मात्र सुरु भएर केही कुराहरू गठन गर्ने प्रक्रियाहरू सिद्धिसकेको छ, तर त्यसका कार्यक्रमहरू अझै हामीले गर्न भ्याइएको छैन, किनभने समय पनि यो कार्यक्रम गर्ने भनेको फर्स्ट टर्म इक्जामपछि हाम्रा कार्यक्रमहरू फेरि सुरु हुन्छ, त्यसमा बच्चाहरू सहभागी हुनेछन्। हजुरहरूले पनि थ्रीसम्मका बच्चाहरूले त्यही अनुरूपले गर्नेछन् भने अझै फोरभन्दा माथिका बच्चाहरू अझै बढी सक्रिय रूपमा उहाँहरूले आफूलाई नेतृत्व विकास सहित सामाजिक क्षेत्रमा पनि हाम्रो दायित्व के रहनेछ भन्ने कुराहरू पक्कै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नेछन् भन्ने हिसाबका हाम्रा कार्यक्रमहरू जानेछन् भन्ने पनि मैले हजुरहरू समक्ष विश्वास दिलाउन चाहन्छु।